मैले आज पनि प्रधानमन्त्रीको जीको अनुहार अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू, अनुहार उज्यालो पार्नुहोस्। बगिनी हो, बगिनी नै भन्नुहोस्, रासोपा तपाईँको साथमा छ। सुशासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ। धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्तिभर नकमाउनुहोस्। एक बारको जुनी हो, धेरै भए तपाईँ नखु जाने त हुने, किन चिन्ता गर्नुहुन्छ? सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ। आशीर्वाद लिएर मात्रै जाउँ, कुनै सभा नगरौँ भन्ने सोचेको थिएँ, किनकि यो 24 कोटीले हाम्रा लागि इतिहास बोकेको छ। त्यो यस्तो ठाउँ हो, देउता बस्ने र देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजै भनेको छु। परिवर्तनको शङ्खनाद गर्नको निमित्त अन्याय पर्दा यही चोकमा उभिएर तपाईँले कराउनु भएको थियो र आज पर्यन्त अन्याय परेका विरुद्धमा, अन्यायका विरुद्धमा चितवनवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि यहीँबाट अन्यायका विरुद्ध उभिरहनु भएको छ। यो गुण तपाईँले मलाई मात्र होइन सिङ्गो देशलाई लगाउनु पर्नेछ। तपाईँले लगाउनु भएको यो गुण म देशलाई ऋणबाट मुक्त गराएर देशलाई तिर्नेछु। तपाईँहरूको गुण त्यसको एउटा संवाहक बनेर म तिर्नेछु भन्ने विश्वास लिएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर पनि म माथि निकै तलवारहरू छन्। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा ती सर्पहरूले डसेको विष अझै पनि बाँकी छ। म यो विष लिएर पनि लड्छु, म लड्छु, यो विष लिएर पनि मर्दिनँ, लड्छु, म लड्छु, यो विष लिएर पनि लड्छु। यो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म लड्छु। म यहीँबाट बताउन चाहन्छु, जेनजी भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान दिन्न, एउटा थोपो पनि खेर जान दिन्न।
यहाँले भित्र बस्दाखेरि कतिपयले भन्थे चितवनवासीलाई मत त गर्यौ र तिमीले मत गरेर चाहिँ जिताएका रवी लामिछाने चाहिँ भित्र गए, के गर्छौ भन्नेहरू पनि थिए। आज आम चितवनवासीलाई चाहिँ एउटा सम्बोधन र उनीहरूको वेलकमलाई चाहिँ स्वागत गर्न मतलब स्वीकारेर जाँदै हुनुहुन्छ, ती भन्नेलाई के भन्नुहुन्छ?
अब भन्नेलाई भनेरै जवाफ दियो भने भनेको मात्र भनेको भने भनेको भने भइन्छ। भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्। जसले यति पटक तपाईँको नाम भनिरहन्छन्, तपाईँ कतिपटक नाम लिइरहन्छन्, नाम लिइरहन्छन् भने त उनीहरू त समर्थकहरू हुन्। उनीहरू त एक हिसाबले त्यो एउटा भक्तिभाव हो नि त। तपाईँ कसको नाम लिनुहुन्छ? जस्तो म हनुमानको नाम लिइरहन्छु, हनुमानजी हनुमानजी हनुमानजी, म एकदम मलाई मनपर्ने भगवान हुनुहुन्छ। किन मेरो भक्त, म भक्त हुँ र म नाम लिइरहन्छु। जसले मेरो भक्ति गर्नुहुन्छ, जसले बारम्बार मेरो नाम लिनुहुन्छ, बिहानदेखि बेलुकासम्म मेरो नाम नलिइकन उहाँहरूको जीवन नै चल्दैन भने त्यस्तो भक्तिभाव भएका मानिसहरूप्रति मेरो सम्मान छ नि, यो रहिरहोस्। म भाग्यमानी मान्छे हुँ, यति भन्न चाहन्छु।
र तपाईँले एउटा।
थानकोमा बस्नुहोस्, थानकोमा बस्नुहोस्। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान।